अब यसमा प्रोजेक्टमा केही प्रब्लम थियो? ल, अस्ति प्रोजेक्टको एपिआई को क्रुड पनि कम्प्लिट गरेको थियो। अब आज के गरौँ भने विदिन प्रोजेक्ट पनि हामीलाई टास्कहरू दिइन्छ एउटा एउटा स्पेसिफिक पर्सनहरूलाई, होइन? अब त्यो प्रोजेक्टभित्रको टास्क डिफाइन गर्नु पर्यो, अनि त्यो टास्कमा नि कसलाई एसाइन गर्ने, अनि डेडलाइन सेडलाइन त्यस्तै यस्तै यस्तै नै हुन्छ डाटा चाहिँ, तर त्यसलाई चाहिँ टास्क मोडल भनेर दिन्छौँ हामी। यसको लागि py manage.py अर्को एप स्टार्ट गरौँ। अब स्टार्ट एप टास्क भनेर गरौँ, भयो। अब मेनमा गएर त्यो टास्कलाई चाहिँ रजिस्टर गरिहालौँ सुरुमा। यहाँ टास्क भनेर राखौँ। यति गरिसकेपछि हाम्रो ज्याङ्गोले चिनो अब यो हामीले एउटा नयाँ एप स्टार्ट गरेछौँ है भनेर भयो। अब टास्कभित्र मोडल बनाउन थालौँ। अब यहाँ चाहिँ क्लास टास्क भन्ने मोडल बनाऊँ। यसमा मोडल्स डट मोडल भनेर बनाइदिउँ। अब फिल्ड चाहिँ झन्डै झन्डै प्रोजेक्टको र टास्कको उस्तै उस्तै नै हुन्छ है, त्यस्तै नै क्रोड बनाउने हो। टाइटल चाहियो, टाइटलभित्र मोडल्स डट क्यार फिल्ड भनेर बनाइदिउँ। अब यो रिक्वायर्ड हुनु पर्यो, टाइटल चाहिँ कम्पलसरी हुनै पर्यो, त्यही भएर यसमा ब्ल्याङ्क अथवा नल हामी हाल्दैनौँ। त्यसको सट्टामा हामी डाइरेक्ट म्याक्स लेन्थ मात्र हाल्छौँ। यहाँ चाहिँ फेरि म्याक्स लेन्थ चाहिँ अब 30 अथवा 50 कति राख्नुहुन्छ त्यो आफ्नो रिक्वायरमेन्ट अनुसारले राख्छ। टाइटल भएपछि अब टास्कको डिस्क्रिप्सन हुनु पर्यो। ल, डिस्क्रिप्सन चाहिँ नलेबल हुनु पर्यो होइन, ब्ल्याङ्क इक्वल्स टु ट्रु अनि नल इक्वल्स टु ट्रु भनेर हुनु पर्यो। कमा चाहिँ किन दिएको फेरि? ल, अब डिस्क्रिप्सन हुन्छ। अनि अर्को भनेको
टाइटल डिस्क्रिप्सन।
अब यहाँ नि कसले क्रिएट गर्यो भन्ने हाल्दैन, प्रोजेक्टमा हालेको छ, प्रोजेक्ट जसले क्रिएट गर्यो टास्क त्यसैले क्रिएट गरेको हुन्छ भन्ने बनाउँदा पनि हुन्छ। होइन म टास्कमा पनि कसले क्रिएट गरेको हाल्छु भन्ने बनाउनुहुन्छ भने चाहिँ अब फ्रन्ट एन्डमा हुँदाखेरि चाहिँ अब प्रोजेक्टको थ्रु फिल्टरिङ गरेर हालिन्छ। अब यहाँ कसले बनाएको भनेर हालिराख्नु पर्दैन जस्तो लाग्यो मलाई चाहिँ होइन। त्यसको सट्टामा हामी अर्को एसाइन टु भन्ने चाहिँ बरु हाल्यौँ, एसाइन टु भन्ने हालौँ। अब यहाँ त फरेन की चाहियो नि त हामीलाई। अब त्यसको लागि चाहिँ माथि एउटा युजर भन्ने मोडल कल गर्नु, फ्रम django.contrib.auth. अब एसाइन टु चाहिँ हामीले यहाँ चाहिँ मेनी टु मेनी फिल्ड हाल्नु पर्यो होइन। एउटा टास्क एउटालाई मात्रै एसाइन गरिन्छ कि मल्टिपललाई एसाइन गरिन्छ? मल्टिपललाई गर्न पाइयो है। मल्टिपललाई गर्न पाइयो भने मेनी टु मेनी फिल्ड भनेर हाल्थ्यौँ। अनि यो नलेबल हुन पायो। टु युजर त हालेर पर्यो। ए हामीले फिल्ड डिफाइन गरेनौँ त यहाँ। युजर मोडल हाल्नु पर्यो है। अर्को भनेको अब कहिले स्टार्ट डेट र ड्यु डेट हुनु पर्यो। अर्को स्टार्ट डेट हुनु पर्यो, मोडल्स डट डेट फिल्ड हुनु पर्यो। यसमा चाहिँ ब्ल्याङ्क र ल, स्टार्ट डेट, ड्यु डेट भयो। अब टास्कमा नि स्ट्याटस र प्रायोरिटी चाहियो है। झन्डै प्रोजेक्टै जस्तो हुने रहेछ। अर्को क्लास डिफाइन गरौँ। यहाँ माथि एउटा क्लास डिफाइन गर्नु ल। Status options equals to models dot take choices हुन्छ। Not started त होइन होला हौ। यो चाहिँ पेन्डिङ हुनु पर्यो एउटा। Sorry, pending equals to store हुने चाहिँ बी हो, देखाउन चाहिँ हामी पेन्डिङ भनेर देखाउँछौँ होइन। इन प्रोग्रेस I हो। कम्प्लिटेड चाहिँ सी हो। क्यान्सललाई एक्स राख्दा मिल्थेन है हिजो पनि अझै। ल, क्यान्सल हो। यो बनाऊ, अर्को पनि बनाइराखौँ ल। अर्को के थियो? प्रायोरिटी होइन। लो, मिडियम र हाई। ल, यो क्लासहरू तपाईँले यो क्लास बाहिर बनाउँदा नि हुन्छ है हुन चाहिँ, अनि फेरि त्यसैलाई रियुज गर्दा हुन्छ। भयो यति। यो भएपछि तल अर्को स्ट्याटस थपौँ। अर्को प्रायोरिटी थपौँ। एक्स राखिदिएको रहेछ। हिजो चाहिँ सी नै राखिएको थियो, कम्प्लिटेडलाई सिपी राखिएको थियो। अर्को भनेको अब टास्कमा चाहिँ हिजो प्रोजेक्टको लागि चाहिँ इमेज थियो, प्रोजेक्ट इमेज के हो त भनेर हाल्नु थियो। टास्कमा चाहिँ हामी एट्याचमेन्ट राख्न पाइयो होइन, इमेज त चाहिँदैन होला टास्कमा, एउटा एट्याचमेन्ट चाहिँ राखिदिउँ। डिफाइन जेनेरेट एट्याचमेन्ट पाथ भनेर भनौँ। यसमा एउटा इन्स्टेन्स आउँछ, अर्को भनेको फाइल आउँछ। अब हिजो कसरी राखेको थियौँ त हेरौँ ल। हिजो मिडियाभित्र इमेजेस भनेर राखेको रहेछ, आज मिडियाभित्र अर्को एट्याचमेन्ट्स भन्ने पनि राखौँ। एट्याचमेन्ट स्ल्यास टास्कको टाइटल, टास्कको टाइटल त युनिक छैन नि त फेरि, टास्क डट आइडी नै राखिदिउँ न त, आइडी त युनिक हुन्छ नि त। अब टास्क डट आइडी अब कुन युजरले हाल्यो भन्ने हो भने चाहिँ यहाँ त युजर फिल्डै छैन नि, त्यसरी युजर फिल्ड छैन। एट्याचमेन्ट स्ल्यास टास्क चाहिँ थप्दा हुन्छ, task slash instance dot ID slash file name भनेर हाल्दा चाहिँ हुन्छ। आइडी युनिक भयो, अब कुन युजरले हाल्यो भन्ने, जस्तो टास्क कसले सबमिट गर्यो भन्ने हुन्छ कि एउटा ग्रुपमा सबमिट गरिन्छ टास्क, त्यसमा चाहिँ कन्फ्युज भयो। ग्रुपमै हुन्छ भने जसले एसाइन गर्यो, जसलाई एसाइन गर्यो उनीहरूले नै सबमिट गर्यो भन्ने बुझ्नु पर्यो होइन। त्यसो भए युजर नेम त युनिक राख्नै मिलेन अब त्यसो भए। अब यो मेनी टु मेनी फिल्डबाट फिल्टर गरेर राख्दा पनि फेरि दुईटा 10वटा युजर भने 10वटा युजरको नामबाट त बनाउनु गाह्रो हुन्छ।
यसलाई चाहिँ यस्तै नै छोडिदिउँ त्यसो भए। अर्को भनेको हामीलाई एट्याचमेन्ट्स चाहियो। एट्याचमेन्ट इक्वल्स टु, अब एट्याचमेन्टमा चाहिँ हामी फाइल फिल्ड युज गर्छौँ है। हिजो इमेज फिल्ड युज भएको थियो, अब इमेजको लागि नि फाइल फिल्ड युज गर्दा चाहिँ प्रब्लम हुँदैन हिजोको केसमा चाहिँ हुन चाहिँ। अब एट्याचमेन्ट चाहिँ ब्ल्याङ्क चाहिँ हुन पायो, नल पनि हुन पायो, अनि अपलोड टुमा चाहिँ जेनेरेट इमेज पाथ हुन पायो। डिफल्ट एट्याचमेन्ट हुँदैन है यहाँ। अब हिजोको केसमा चाहिँ डिफल्ट इमेज राखेको थियो हामीले। अब एट्याचमेन्ट भनेको त हामीलाई कुनै पनि टास्क दिँदाखेरि के के हुनु पर्यो त्यसमा भनेर एउटा एट्याचमेन्ट डिटेलिङहरू दिनु पर्यो, केही पर्यो होइन, त्यसको लागि चाहिँ एट्याचमेन्ट राखेको। अब डिफल्ट एट्याचमेन्ट राख्यो भने त प्रब्लम हुन्छ होइन। अरू एट्याचमेन्ट छैन भने फ्रन्ट एन्डले ह्यान्डल गर्छ, नो एट्याचमेन्ट एभाइलेबल भनेर केही भनेर। हाम्रो मेजर अप्सन्सहरू, मेजर मोडलहरू बन्नु मेरो विचारमा। अब चाहिएको भनेको क्रिएटेड एट र अपडेटेड एट मात्र होला। Created at models dot date time फिल्डमा now एडमा गरिदिउँ, टेबल्सलाई फल्स गरिदिउँ। मोडल बन्यो है यति भएपछि चाहिँ। अब यसलाई माइग्रेट गरी हेरौँ, केही प्रब्लम हुन्छ कि हुँदैन। मेक माइग्रेसन्स गरौँ पहिला, केही प्रब्लम छैन। वार्निङ मात्र छ, मेनी टु मेनी फिल्डमा नल भनेर हालिदिएको छ हामीले, त्यसले गर्दा भनेको हो। यसले प्रब्लम चाहिँ गर्दैन गर्न चाहिँ। ल मेरो केही इरर आएन है, डाटाबेसमा पनि चेन्ज आयो मोडिफाइड। जहिले यो टेक्स्ट चोइसेस मात्र युज गर्नुपर्छ भन्ने छैन, यसको लागि अर्को पनि हुन्छ। चोइसेस मात्र पनि हुन्छ है। यहाँ टेक्स्ट चोइसेसको ठाउँमा चोइसेस मात्र युज गर्नुभयो भने हो भने नि हुन्छ, तर यहाँ टेक्स्ट चोइसेस गरिसकेपछि टेक्स्ट मात्र युज गर्ने यसमा चाहिँ भनेर राखेको हामीले चाहिँ। माइग्रेट गरेपछि यसलाई चेक गरौँ ल। अब एडमिनबाट चेक गरौँ ल। अहिले सुरुमा चाहिँ मोडलले प्रोपरली काम गरेको छ कि छैन भनेर। अब यहाँ एडमिनमा त ल्याउनु पर्यो नि त सुरुमा। एडमिनमा ल्याउनको लागि अर्को यो कुरा नि गरिदिइहालौँ न, डिफाइन स्ट्रिङ भन्ने डिफाइन गरिदिउँ। अनि त्यसमा रिटर्न चाहिँ के गर्नु पर्यो भने टास्कको टाइटललाई रिटर्न गर्नु पर्यो होइन। सेल्फ डट टाइटल रिटर्न गरिदिनु पर्यो। अब यसलाई चाहिँ हामी एडमिनमा रजिस्टर गरौँ। एडमिन डट साइट डट रजिस्टरमा टास्क भनेर गरिदिन्छु। टास्कलाई चाहिँ माथिबाट इम्पोर्ट गर्नुपर्छ, from dot models import task भनेर हो। यति गरेपछि टास्क आउनु पर्यो, आयो होइन। टास्कमा यो आयो। ल ठिक छ, एड गरौँ। एट्याचमेन्टमा के हाल्नु अब? ल मेरो टास्क एड भयो होइन।
मिडियामा एट्याचमेन्ट भनेर नि क्रिएट भयो, एट्याचमेन्टभित्र टास्क भनेर क्रिएट भयो, टास्कभित्र नन भनेर क्रिएट भयो त। टास्कभित्र नन भनेर चाहिँ किन क्रिएट भयो फेरि? टास्कभित्र यहाँ के भनेर क्रिएट भयो तपाईँहरूको हेर्नु त। ननको ठाउँमा आइडी हुनुपर्ने हो। भएन भने प्रब्लम भने एउटा युजर फिल्ड पनि थपिदिउँला ल, के हुन्छ? एउटा युजर भन्ने फिल्ड थपिदिउँ त यो फिक्स गर्नको लागि। अब मल्टिपल म्यानेजर छन् अरे, कसले क्रिएट गर्यो भन्ने जस्तो सिस्टम भयो ल। ल यसको लागि एउटा युजर फिल्ड थपिदिउँ न त। User equals to models dot foreign key भनेर हालिदिउँ, यसमा युजर लगाइदिउँ एउटा, अनि अनडिलेट मोडल्स डट क्यास्केड। यो गरिसकेपछि instance dot user dot user name भनेर हालिदिउँ। दुई ठाउँमा चेन्ज गरेँ है यसले मैले। Py manage dot py make migration. प्रोजेक्टमा यस्तै गरेको थियो कि माइग्रेसन्स गर्दा यो युजर भन्ने त रिक्वायर्ड फिल्ड हो नि त। रिक्वायर्ड फिल्ड हुँदा अब अघि मैले पठाएको डाटामा त्यसले त्यो युजर खोज्यो होइन। अब त म्यानुअल्ली त्यो युजर हाल्दा पनि भयो, नत्र एउटा डिफल्ट दिए भन्दा पनि भयो। यसो गरेपछि चाहिँ यसले डेट टाइम फिल्ड दिने रहेछ। म यो प्रब्लमलाई फिक्स गर्न बरु यो अहिलेको डाटालाई डिलिट गरिदिन्छु ल। माइग्रेसन गर्दा प्रब्लम हुन्छ यस्तो, अलरेडी पठाइसकेको छ भने चाहिँ। यो युजरले चाहिँ आएको हो क्या। किन यो क्लिक भइहाल्छ? किन यस्तो भन्छ फेरि? मेरो के चलिरहेछ? सर्भर रन भएर हो। Py manage.py make migrations गरौँ। Py manage.py migrate गरौँ। Py manage.py create super user। यहाँ अझै एउटा फिल्ड मिसिङ देखिरहेको छु म चाहिँ। यहाँ अझै एउटा फिल्ड मिसिङ रहेछ। अब त्यो एकछिनमा एड गरौँला। ल टास्क चाहिँ आयो, अहिले चाहिँ इस्यु भएन होइन। त्यो डाटा एड गर्नुभन्दा अगाडि अझै एउटा फिल्ड थपौँ ल। एउटा फिल्ड मिसिङ रहेछ। भयो।
एउटा अझै फिल्ड इम्पोर्ट गरौँ ल। माथि प्रोजेक्ट भन्ने इम्पोर्ट गरेँ मैले। अब यो टास्क कुन प्रोजेक्टको हो भन्ने त बनाउन बाँकी थियो नि त। मेन त्यही कुरा चाहिँ छुटिरहेको छ क्या। प्रोजेक्ट भन्ने एउटा थप्यो है। फेरि माइग्रेसन चाहिँ गरिहेर्छु, प्रब्लम आउँछ कि आउँदैन। त्यो अघिको इस्युको लागि नि इनकेस जस्तो यो आइरहेछ भने हामीसँग अर्को टेक्निक पनि छ है। तपाईँहरूको यो आयो भने जस्तो यो प्रोजेक्ट छ नि, अब यसले एउटा डिफल्ट भ्यालु खोजिरहेछ क्या, अथवा यसलाई blank equals to true, null equals to true गरिदिनु भने नि त प्रब्लम हुँदैन। जस्तो युजरलाई पनि नल र ब्ल्याङ्क ट्रु गरिदिएँ भने मेरो अघिको डाटाबेसवाला प्रब्लम हुँदैन क्या। जस्तो फिल्डलाई चाहिँ नलेबल बनाइदिएँ मैले होइन, फ्रन्ट एन्डले चाहिँ रिक्वायर्ड बनाइदिन्छ। अब यो गरेँ भने चाहिँ मेरो अहिले यो इरर आइरहेको थियो नि, यो पनि अर्को टेक्निकै जस्तो भयो यो पनि। जस्तो मेक माइग्रेसन्स गरेँ भने अब चाहिँ प्रब्लम नहुनुपर्ने होइन। हो त्यही इररको लागि जस्तो जब फोरेन की डिफाइन गर्नुहुन्छ नि, डिफल्टमा अलरेडी एउटा कोलम, धेरै कोलम बनाइसक्यो अनि एउटा कोलम मात्र थप्दाखेरि फोरेन कीवाला युज गरेर चाहिँ नल इक्वल्स टु ट्रु हाल्यो भने चाहिँ त्यो प्रब्लम भएन। यो पनि टेक्निक हुन्छ है। तपाईँको त्यो डाटाबेस डिलिट गर्नुभन्दा यति गरियो भने नि हुन्छ क्या, फिल्डलाई नलेबल बनाइदिने नि। यो पनि वान अफ the technique हो। यो त डाटाबेसलाई लिङ्क गरेको छ नि त हामीलाई। यो टेक्निक युज गर्नु। एडमिन डट पाईमा टास्कमा आज त मोडलमै टाइम। यो फिल्डहरू जे भयो नि हुन्छ क्या, सबै हालिराख्नु पर्दैन तपाईँले। मोडलमा प्रोजेक्ट छ भने पहिला प्रोजेक्ट इम्पोर्ट गरेँ अनि एउटा प्रोजेक्ट फिल्ड थपेँ। अब त्यही यो अघिको यो वाला इरर नआओस् भनेर नलेबल बनाइदिएँ क्या मैले फिल्डहरूलाई। यो सबै हाल्नु पर्दैन क्या, यो जे जे देखाउन मन लाग्छ त्यो त्यो मात्र हाल्ने हो क्या। मोडल्समा चाहिँ ल यो थप्यो। अब हाम्रो सिस्टम चाहिँ के भयो भने नि, म ओभरभ्यू दिन्छु ल, आज लगभग यति नै हुन्छ यो टेस्टिङको। प्रोजेक्ट्स भन्ने फोल्डरबाट प्रोजेक्टलाई प्रोजेक्टको गर्ने। जस्तो इनिसियल्ली हामीलाई युजर चाहियो होइन, युजरले आफ्नो रिक्वायरमेन्ट अनुसार युजर क्रिएट गर्ने भयो। अब युजर क्रिएट भइसकेपछि युजरले चाहिँ एउटा प्रोजेक्ट क्रिएट गर्न पायो। प्रोजेक्टमा चाहिँ उसलाई राखेर एउटा युजर राखेर एउटा प्रोजेक्ट क्रिएट हुन्छ, त्यसको रिक्वायरमेन्टहरू, टाइटल, डिस्क्रिप्सन त त्यस्तै कुरा भयो। अब विदिन the project पनि टास्क हुन्छ, प्रोजेक्टभित्र चाहिँ टास्क हुन्छ नि त। अब त्यसको लागि अनि प्रोजेक्टमा टास्क हुन्छ, टास्क पनि कसले क्रिएट गर्यो त्यो हुनु पर्यो, कसलाई एसाइन गर्यो त्यो हुनु पर्यो, अनि एउटा फरेन की युज गरेको छ। जस्तो यहाँ के भएको छ भने कसलाई एसाइन गर्ने भन्नेलाई चाहिँ हामीले many to many field use गर्यौँ, मल्टिपल युजर सेलेक्ट गर्न पाइयो। कसले क्रिएट गरेको भन्नलाई चाहिँ युजर भन्ने फिल्ड क्रिएट गरियो होइन, अनि कुन प्रोजेक्टमा क्रिएट गरेको भन्नलाई चाहिँ प्रोजेक्ट भन्ने हामीले फरेन की युज लाएर गरियो। ल यो ओभरभ्यू छ। भनिसकेपछि हामीले अब टेस्टिङ गर्दाखेरि हामीलाई इनिसियल्ली युजर्स चाहियो होइन, युजर्स छ एउटा रहेछ। अर्को भनेको प्रोजेक्ट चाहियो, प्रोजेक्ट त छैन, एउटा प्रोजेक्ट क्रिएट गरौँ त्यसो भए।
यसरी एडमिन युजर चाहिँ एउटा मात्र सेलेक्टेबल हुन्छ। अब यहाँ मल्टिपल युजर थियो भने मल्टिपल युजर सेलेक्ट गर्न मिल्थ्यो मैले, होइन? हामीले अघि डाटाबेस डिलिट गरेको भएर एउटा मात्र युजर छ अहिले चाहिँ। जस्तो कम्प्लिटेड जे राख्न नि पाइयो। इमेज कहाँ थियो? इमेज राख्न नि पाइयो होइन, स्टार्ट डेट ड्यु डेट राख्न पाइयो। ल प्रोजेक्ट सेभ हो। अब प्रोजेक्ट सेभ भइसकेपछि बल्ल टास्क क्रिएट गर्न मिल्यो। अब टास्क क्रिएट गर्दा चाहिँ फेरि त्यही प्रोसेस छ। यसरी यहाँ प्रोजेक्ट सेलेक्ट गर्न मिल्यो। यो भनेको चाहिँ त्यो प्रोजेक्टभित्र चाहिँ टास्क बनाऊ भन्ने जस्तो भयो क्या। एट्याचमेन्ट सेलेक्ट गर्न नि पाइयो अब चाहिँ। यसरी क्रिएट भयो है। भनेपछि हाम्रो एउटा प्रोजेक्ट म्यानेजमेन्ट सिस्टमको एउटा कम्प्लिट क्रुड चाहिँ हामीले सक्यौँ। अब यहाँ रहेको भनेको हामीले भ्यालिडेसन र पर्मिसन्सहरू युज गर्न बाँकी छ, त्यो चाहिँ अपकमिङ क्लासेसहरूमा गर्छौँ। अहिले चाहिँ हाम्रो बेसिक क्रुड बनाउँ, हामीले एउटा कम्प्लिट एउटा प्रोजेक्ट म्यानेजमेन्ट सिस्टमको लागि एपिआईहरू चाहिँ बनाइसकियो। अब फेरि त्यो आइडीवाला एररको लागि यो null equals to true blank equals to true हाल्दैन र कि डाटाबेस डिलिट गर्नु पर्यो कि त्यो फिक्स गर्नु पर्यो। प्रोजेक्टकोमा प्रोजेक्टको लागि हाल्दैन, आउँदैन। यो हाल्नु भयो भने चाहिँ जो अघि त्यो टास्क डट आइडीवाला एरर आइरहेको थियो नि, त्यो ओभरराइड गर्नको लागि चाहिँ हामीले त्यो फिल्डलाई चाहिँ नलेबल बनाइदियौँ क्या अहिले। अब यो फिल्ड चाहिँ नलेबल हुनु भएन भन्नको लागि चाहिँ अब भ्यू सेट्सबाट ह्यान्डल गर्दा भयो त्यो कुरालाई चाहिँ एरर फाल्नको लागि चाहिँ। ल अब एपिआईको हामीले सबै मोडल चाहिँ सक्यौँ। ए एपिआई त कहाँ बनिसक्यो र? अब टास्कको भ्यू सेट सिरियलाइजर अनि राउटर फिक्स गर्न बाँकी रह्यो। बेसिकल्ली मोडल चाहिँ सक्यो हाम्रो पिएमएसको। ल कहाँ कहाँ के के छ एरर भएको त? एडमिनमा त के छोड्छ र, केही नै छैन। यो केही नहाल्दा नि हुन्छ क्या हुन त। यो भनेको चाहिँ यहाँ देखिने हो क्या। जस्तो मैले टास्कमा यहाँ सबै कुरा देखाइरहेको छु नि टपमा, जे जे हालेँ त्यही त्यही कुरा नै देखाएँ। मैले केही हालिनँ, सपोज यो सबै उडाइदिएँ भने त्यति नै त्यो जति हालेको छु त्यति नै देखाउँछ होइन। जे जे देखाउन मन लाग्यो यहाँ त्यही त्यही कुरा नै हाल्ने हो यहाँ त। मैले ओभरभ्यू होस् भनेर सबै कुरा यहीँ हालिदिएको, डिस्क्रिप्सन मात्र हालेको छैन अनि मेनी टु मेनी फिल्डवाला हालेको छैन। के भनिरहेको छ र? इन्डेन्टेसन मोडलमा होला तपाईँको एरर। कुन फाइलमा पनि दिएको हुन्छ त्यहाँ। ल हाम्रो ओभरअल काम गरिरहेछ। आजलाई चाहिँ यति नै गरौँ, अब बाँकी टाइम चाहिँ एरर फिक्सिङ गरौँ।